पुरातत्वविद बसन्त बिडारीले लुम्बिनीबारे 10 भाषामा एउटै विषयवस्तु समावेश गरिएको पुस्तक प्रकाशन गर्नुभएको छ। सन् 2009मा पहिलो पटक अङ्ग्रेजी भाषामा प्रकाशन भएको यो पुस्तक त्यस यता जापानी, थाई, बर्मिज, चाइनिज, श्रीलङ्काको सिंहाली, हिन्दी, तिब्बती भाषामा अनुवाद भएर प्रकाशन भइसकेको छ। त्यस्तै यो पुस्तक नेपाली र नेवारी भाषामा समेत अनुवाद भएको छ। नेपाली भाषामा लुम्बिनीको मौन आह्वान नाममा पुस्तक पढ्न पाइन्छ। लुम्बिनीलाई आध्यात्मिक र शान्ति पर्यटनको गन्तव्य बनाई नेपाल चिनाउने पुस्तकको एउटै लक्ष्य छ।
थोरै समयमा पढेर लुम्बिनीको बारेमा केही जानकारी लिन चाहने खालको किताबको चाहिँ आवश्यकता थियो। त्यसैको परिपूर्तिको लागि मैले सुरुमा चाहिँ अङ्ग्रेजीमा लुम्बिनी बेकन्स भनेर चाहिँ एउटा किताब निकालेँ। पछि त्यो किताब प्रायः सबैले यसलाई एक्सेप्ट गर्नुभयो, यसलाई मान्नुभयो। पछि गएर चाहिँ अब जापानका केही तीर्थयात्रीहरूले अङ्ग्रेजी नबुझ्ने, हामीलाई चाहिँ आफ्नै भाषामा भए हुन्थ्यो कि भन्ने उहाँहरूको चाहना भएपछि यसलाई मैले जापानिजमा चाहिँ यसलाई उल्था गराएँ। त्यसै गरिकन चाइना, यसै गरिकन थाई, श्रीलङ्का, बर्मिज अनि उहाँहरूलाई पनि आफ्नै भाषामा यो किताब भइदियो भने हामीलाई बुझ्न सजिलो हुन्थ्यो भन्ने उहाँहरूको चाहनालाई चाहिँ परिपूर्तिको लागि यसलाई विभिन्न भाषामा चाहिँ मैले अनुवाद गराएँ।
लुम्बिनी विकास कोषमा पुरातत्वविदका रूपमा 28 वर्ष बढी काम गर्दाको अध्ययन, अनुसन्धान र खोजलाई सबैले बुझ्न पाउने गरी उहाँले पुस्तकको रूप दिनुभयो। अङ्ग्रेजीमा आफै लेखेर र अन्य भाषामा विज्ञ खोजेर अनुवाद गराउनुभयो।
आफ्नै भाषामा चाहिँ पुस्तकहरू पढ्न पाउँदा, लुम्बिनीको बारेमा पुस्तक पढ्न अवसर पाउँदाखेरि चाहिँ अत्यन्तै सहयोगी सिद्ध हुन्छ र त्यसले चाहिँ लुम्बिनीको बारेमा अन्तर्राष्ट्रिय स्तरमा एकदमै सकारात्मक सन्देश जाने र चाहिँ लुम्बिनीको बारेमा बुझ्नको लागि अत्यन्त सहजता प्रदान गर्छ।
पुस्तकमा बुद्ध जन्मनु अघिको लुम्बिनी, बुद्धको जन्मदेखि मृत्यु, लुम्बिनीमा सम्राट अशोकको आगमन र स्तम्भ निर्माण, चिनिया यात्रीको तीर्थाटनका विषय समेटिएका छन्। त्यस्तै मायादेवी मन्दिर उत्खनन र लुम्बिनीमा विकासको सुरुवात जस्ता विषय संलग्न छन्। त्यस्तै मायादेवी मन्दिरमा मार्कर स्टोन अर्थात् बुद्ध जन्म स्मारक शिलाको स्थापनाको चर्चा पनि छ। लुम्बिनी विश्व शान्तिको मुहान हो भन्ने सबैले थाहा पाउन् अनि शान्तिको ऊर्जा लिन आउने स्वदेशी विदेशीले आफ्नै भाषामा जानकारी पाउन सकुन् भनेर विभिन्न भाषामा पुस्तक प्रकाशन गरिएको बिडारी बताउनुहुन्छ। कान्तिपुर समाचारका लागि मनोज पौडेल, लुम्बिनी, रूपन्देही।